सो गाइस, तपाईँहरूलाई आज हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज हामीले चाहिँ नयाँ तरिकाले यो भिडियोमा हेरे अनुसारले र अरूले सिकाए अनुसारले नयाँ जाल बनाएर हामीले रेडी पार्दैछौँ। यो चाहिँ हाम्रो के जाल भन्दाखेरि के जाल यसको नाम दाइ?
छुट्टा।
यो छुट्टा हो कि के भन्ने जाल हो। यो अलिकति तन्क्यो कि क्या दाइ? अलिकति बढी तन्क्यो जस्तो छ, अलिकति साह्रो न यता।
साह्रो न।
यो चाहिँ हामीले छुट्टा बनाउँदैछौँ। यसलाई छुट्टा भन्छ के भन्छ बनाउँछ भन्छ त्यो पनि थाहा छैन हामीलाई। तर यसमा चाहिँ थापेर राखेर हामी आउँछौँ र भोलि माछा परेको हुन्छ भन्ने छ। माछा कति पर्छ हाम्रो नि यो फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुन्छ तपाईँहरूले पनि हामीलाई यसो सिकाउनु होला। यो चाहिँ हाम्रो बन्दैछ भनेदेखि यता चाहिँ हाम्रो बनिसकेको छ। यता पछि एकपट्टि हामी एउटा ढुङ्गा झुन्डाउँछौँ र यो मुनिपट्टि बस्छ। यहाँ माथि हाम्रो चप्पलको टुक्राहरू झुन्डाए पछाडि माथि यो तलको भाग माथि बस्छ। यो तल बसिसकेपछि यहाँ ढुङ्गाहरू झुन्डाएर अनि हामी आज रातभरि छोड्नेछौँ। माछा कति पर्छ भिडियोको अन्तिमसम्म हेरिदिनु होला। हामीले आज गएर थापेर भोलि उठाएर एउटै भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। भनेदेखि यो चाहिँ मेरो घर हो, यो हाम्रो मतान, यो चाहिँ हाम्रो घर। उ त्यहाँ हाम्रो राजन्नी भाउजू कता हिँड्नुभयो?
मेलमा।
मेलमा आज मेल चल्दैन नि भाउजू?
चल्दैन।
अँ। अनिखेर यो चाहिँ मेरो फार्मको नाम हो। यो चाहिँ गुगल सर्च गरेर हेर्नुभयो भने पनि सुनवार कृषि तथा पशुपन्छी फार्म भनेर गुगल म्यापमा सर्च गर्नुभयो भने ठ्याक्कै यो हाम्रो घरको लोकेसन देखाउँछ। र यसको तलतिर चाहिँ लिखु खोलामा खोला पनि देखिन्छ। यहाँ हाम्रो पर भैँसी कराउँदैछ ए ए गर्दै। यो चाहिँ आज यसले पोइ खोजेको हो। आज जति घाँस दिए पनि खोले दिए पनि यसले राँगा खोजेको हो। अब तत्काल नमिसाउने, यसलाई अलिकति पछाडि मिसाउने। यो चाहिँ सुँगुरको खोर हो। अहिले चाहिँ हाम्रो पुरै खाली छ, तलको खोरमा मात्रै सुँगुरको बच्चाहरू छन् यहाँतिर। आज एउटा सुँगुर ब्याउँदैछ भनेदेखि पल्लोपट्टि माछाको पोखरी एउटा छ, त्यहाँ चाहिँ एउटामा माछा छ, अर्कोमा चाहिँ छैन, सुक्खा छ। अब त्यो बनाएर थाप्नु पर्ने छ। ओइ भैँसी के हो है भनेदेखि तपाईँहरूलाई म आज मेरो घर पनि देखाउँदैछु। यहाँपट्टि यो सबै सुन्तला बारी छ, लगभग 1000-1500 वटा बोट लाछौँ। र यहाँ अहिले चाहिँ आइपुग्यौँ हामी मेरो बङ्गुर खोरमा। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माछा घुमिरहेछन्, कुदिरहेछन्। ऐ पानी कम भएछ। दुईवटा पोखरीमा माछा थिए, अहिले यसमा चाहिँ छैन। अब यो यहाँनिर चर्केको छ, यसलाई टालेर माछा हाल्नुपर्ने छ भनेदेखि यहाँ चाहिँ तपाईँहरू माछा देख्न सक्नुहुन्छ त। यहाँ माछा कुद्दैछन्, पानी कम भएर धेरैदेखि फिचेर बसिरहेछन्। भने पछाडि अब हामी जाँदैछौँ बङ्गुरको खोर हेर्न। र हामी घाम पनि कट्न लाग्यो, त्यो छुट्टा थाप्न जान्छौँ। यहाँ छ बङ्गुरहरू, सानसानो बच्चाहरू। अनि यहाँ चाहिँ धेरै माउ थियो पहिला, अहिले घटेर एउटा मात्रै।
चारवटा भुनी, यो तिनवटा बुचो, अहिले यो चाहिँ के रहेछ हेर्नुपर्छ।
ए निक्लिसकेको छ त ऊ।
निस्केछ, हेरौँ।
हेर्नु त। यहाँ चाहिँ हाम्रो बङ्गुर ब्याइसकेछ।
यो पनि बेटी रहेछ।
के?
केटी रहेछ।
केटी? भुनी बढी पायो क्या हो?
भुनी बेसी पायो।
भुनी कतिवटा?
भुनी आठवटा भएपछि तिनवटा बुचो, पाँचवटा भुनी।
भुनी भनेपछि औँसीपट्टि, औँसीतिर लागेछ क्या?
औँसीको छेको परेछ नि।
ठिकै छ, ठिकै छ, जे पाए पनि।
ए धेरै त्यो
आठवटा अझै दुई।
अझै के होला?
अझै पनि थप्छ, थप्छ।
थप्छ, हल्का हल्का मात्रै भ्याउँदैछ।
मान्छेले यतिको बच्चा पाउनु के हुन्थ्यो होला है?
कता कता झल्टुको झिसँग यो मजी बोला यो बाबा त्यो के झन् गोता झन् चारो बोकान्छ।
बाबुले फेरि अर्को ठाउँमा जाल छुट्टा हान्दैछ। अलिक माथि भएन र? त्यो यतापट्टि भयो कि भाइ? देखियो देखियो, तिनैवटा भयो।
एउटा भएको भन्ने मतलब चाहिँ हामीले यो देख्नुको लागि यो चप्पलको ताना तिनैवटा माथि देखिएको छ, त्यही भएर त्यही भएको कारण चाहिँ हामीले देखियो भने चाहिँ एउटा यहाँ, एउटा यहाँनिर, एउटा दुईवटा यहाँनिर यो चप्पलको ताना देखिएको छ, त्यही भएर चाहिँ हामीले भयो भयो भनेको, के भयो भनेर चाहिँ तपाईँहरूले नगर्नु होला।
यहाँ चाहिँ हो।
ल है गाई, अब हामीले थापेको राम्रो भएन, यो भएन भने यसो तपाईँहरूले यसो कमेन्ट बक्समा यसो तपाईँहरूले कमेन्ट गरेर भयो कि भएन तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। म क्यामेराम्यान भोजबहादुर सुनवार र उहाँ अहिले यताउता उहाँको कला देखाउनु हुने हाम्रो यहाँनिर सन्तलाल सुनवार। अलिकति गाह्रो यसमा चाहिँ अब चप्पलको तानै देखिएन, बढी गहिरो भएर हो कि गहिरो भएर हो कि है। फेरि यहाँनिर ला एकै ठाउँमा डल्लो परिगयो नि यार, काठले डिस्टर्ब गरेर रहेछ, त्यो काठै फालिदिउँ यार, ठुलै पर्छ ठुलै पर्छ होला पर्छ पर्छ होला कुरकुरमा जाँदाखेरि।
सो गाइस, अहिले चाहिँ हामी माछा झिक्नका लागि आइपुगिसक्यौँ। आज माघे सङ्क्रान्ति भएकोले गर्दाखेरि आज अलिक हामीलाई आउन ढिला ढिला भयो, रात लगभग 1-2 बजिसक्यो। अब हामी माछा झिक्न आइपुगेका छौँ। हेरौँ है त माछा कति पर्छ। माछाको मलामी छौँ आज हामी। यता एमे दाई हुनुहुन्छ, यता माइला दाई, यता भोजे दाई, भाउजूहरू 5जना छौँ। 5जनाले माछा कति पार्छौँ हेरौँ है त। ल यहाँ चाहिँ भोजे दाईले झिक्न थालिसक्नु भएको छ। चम्रेमा यहाँ चाहिँ हाम्रो माछा परेको छैन र भोजे दाईले अब अर्को ठाउँमा झिक्न जाँदै हुनुहुन्छ।
यो कसरी राख्ने हो?
होइन, त्यो झिकेर राख्नु त्यत्तिकै। हामी आज निशुल्क परे जस्तो छ, माछाले पत्तानन् जस्तो छ। च्यातिन्छ त त्यसरी, च्यात्यो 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 त्यसरी। बढ बढ म झिक्छु। मोबाइल
यसले कि यो
निकाल्न नजानेर चाहिँ यहाँ हाम्रो सन्तलाल भाइ जानुभएको छ। हेरौँ,
निकाल्न नजाने र के गोरु
यहाँ भेटेर
कहाँ हो हाल्ने ठाउँ भन्ने थाहा नपाएर।
माछा पर्न असफल
छैन
भनेर भन्छु म। हामीले चाहिँ 3-4 तरिकाले चाहिँ माछा मार्ने गरेका छौँ। कहिले अब जालमा, कहिले अब फाँसीमा, कहिले चाहिँ ठोट्टामा, कहिले बडामा गरिन्छ हामी। हाम्रो चिफ गेस्ट चाहिँ यता आजको, तर उसलाई चाहिँ खैनी भए नि पुग्छ फेरि। ऊ चाहिँ खैनीको भोगी हो।
मिसिङको भयो है।
लिखु खोला सलल।
ओके गाइस, अब हाम्रो यहाँ सन्तलाल भाइले चाहिँ तपाईँहरूलाई माछा झिकेर मनोरञ्जन दिलाउने छन् यहाँनिर भन्ने मलाई लागिरह। माछा चाहिँ छ कि छैन? हामीले त रमा थाप्दा पनि परेन क्या हो, हामीले रमा थापे होइन नि र। तल देखा देखा देखिएछ। माछा बिस्तारै मिलाएर ताने। माछा देख्न सक्नु। यहाँ चाहिँ माछा झिक्ने तर्खरमा छन्। हाम्रो माछा एउटा परिचय छ, तपाईँहरूलाई देखिसक्नुभएको छ। अब फेरि अर्को पार्नको अर्को माछा निकाल्नको लागि हामी माछा फेरि यहाँ। फेरि भाइ माछा कस्तो छ? यो माछा बोक्ने यहाँ छ हाम्रो हेडे भाइ। माछा परेन भाइ, अर्कोमा पर्छ होला। निकाल्नु लागेको छ। त्यहाँ पनि हामीलाई जिरोै बनाइदियो यसले। छैन रहेछ। सङ्क्रान्तिको दिन आज यहाँ सङ्क्रान्तिको दिन सङ्क्रान्तिमा भनिकन माछालाई सङ्क्रान्तिमा नदिने विचारले यहाँ हिँडेको छन् सबजना। फेरि यहाँ अर्को झिक्न लाग्दैछन्। यहाँ पनि माछा परेन छ। खड्का त्यसो हेर्दाखेरि माछा परेन छ, परेन परेन यहाँ पनि। रको माछा झिक्नलाई परबाट आउँदैछन् तिन भाइ। मेरोमा चाहिँ परे जस्तो छ है साथी हो, मेरो जालमा चाहिँ देखे जस्तो लाग्यो मलाई। हो माइली, के हो त्यो? ढुङ्गा पो हो? हो जस्तै छ, हो जस्तै छ। जहाँ जहाँ परेको जस्तो छ त्यहीँ त्यहीँमा झिक्ने हो होइन त, जस्तो छ।
छ छ छ छ। खोइ त कत्रो रहेछ। ल
के गर्छ भाइ, बुढीमा आकाश परेर भागेको होला, परिहाल्छ।
त्यो दाइको स्टाइल खतरा रहेछ त।
तेरो बुढीलाई
तेरो बुढीलाई म लान्छु रे। के भने त्यसले बुढीसँग ठक्का टुक्का परेछ क्या, तेरो बुढीलाई म लान्छु भन्छ त्यसले। माछाको बुढी लाने होस् र
जाऊ र।
परेको छ यहाँ पनि।
परेर चाहिँ। ओ भीमराहुलको भान्जा माछा पर्यो। खोइ त। ए भीम राहुलको भान्जा पो एल रहेछ क्या हो यार।
कुन ठाउँमा पऱ्यो हो?
ऊ मासतिर बसेर माछा पर्यो।
यो चाहिँ कान्छी श्रीमती खोज्न यिनका लज है।
यहाँबाट तर्ने हो, यता दाइहरू।
तर्ने रे यहाँबाट माइली, माइली तर्ने रे यहाँबाट। सक्छन् त्यहाँ हात दिइराख माइला उताबाट। माछा त परेछ त।
माछा माछा माछा। तपाईँले कहाँ थाप्नु भएको छ?
मेरो त वारी छ।
त्यसलाई यसरी फालिदिने हो। यसरी तातो बाख्रा हुन्छ।
माछाले हान्छ कि भनेर हेलमेट लाएर छ, हेलमेट सेफ्टी भएर आएको।
ल जाऊ।
परबाट फेरि माइलोले विचार गर्दैछ